3 4 5 6 7 2 3 4 5। यो चाहिँ मगुल्कायो ए मगुल्कायो। Hello, good morning guys, very good morning. आज बिहान बिहानै भन्दा पनि अति नै बिहानै 7 8 त्यस्तै बज्यो होला। हल्का रिमझिम रिमझिम पानी परिरहेछ, जे होस् आनन्द चिल छ। म चाहिँ टिकटकमा कसले हेर्नु भएको छ, युट्युबमा नि हालिरहेको छु short video. Every day trying something new होइन, केही नयाँ सिक्दै र अझै केही अलिकति आफू पनि मोटिभेट, अलिकति एक्टिभ हुनको लागि र भ्युवर्सहरूलाई पनि अलिकति केही गरौँ गरौँ होइन, हुन्छ नि। अब सुतेर बसिराख्नेलाई चाहिँ केही मोटिभेट होस् अनि केही सिकोस् होइन, केही सिक्नुहुन्छ कि हजुरहरूले भनेर चाहिँ सिरिज होइन, लेजी टु लेजेन्ड्री भन्ने एउटा 90 डेजको लागि मैले च्यालेन्ज लिएको छु। सो यो र आज चाहिँ 3 डेज हुन्छ। ए जे होस् मजा आइरहेछ, मजा आइरहेछ। म जस्तो अल्छे मान्छे, सुतिराख्ने मान्छे अलिकति भए पनि यो मान्छेले होइन भिडियोमा चाहिँ अब देखाउनको लागि गरेको भन्छ होला, तर अलिकति भए पनि देखाएकै हो देखाउनु त, तर देखाउनै खोजेको हो, तर कसरी देखाउन खोजेको भन्ने कुरामा भर पर्छ। सो यो मैले भिडियो बनाउनुकै लागि भए पनि म अलिकति भए पनि एक्टिभ भएको छु नि त, नत्र म यो पार्कमा आएर को चाहिँ रनिङ गर्थ्यो होला, यो पार्कमा आएर यसरी को चाहिँ बोल्थ्यो होला, लाइक हुन्छ नि अलिकति भए पनि एक्टिभ त भयो नि त। जे होस् सुतेर बस्नुभन्दा त हो कि नै हो, सुत्नुपर्छ 6-7 घन्टा 8 घन्टा त्यो ठिक छ होइन। तर मेरै कुरा गर्दै चाहिँ म चाहिँ कति घन्टा सुत्थेँ भन्दा 18-19, 18-19 सुतेको सुतेँ, निदाउने होइन फेरि सुत्ने, उत्तानो पर्ने, फोन चलाएर बस्ने। त्योभन्दा चाहिँ अलिकति एक्टिभ हुनको लागि होइन, हुन्छ नि, अलिकति फिटनेस पनि हुने, हल्का माइन्ड पनि फ्रेस हुने हो कि नै, के लाग्छ तपाईँहरूलाई? त्यही भएर चाहिँ यसो पार्कतिर जगिङ प्लस हल्का रिफ्रेसमेन्ट, फ्रेस एयर हो कि नै, ल आफै भन्नु न, फ्रेस एयर। वरिपरि जङ्गलै जङ्गल छ, सुनसान छ, मस्त छ, रमाइलो छ, कस्तो अलिकति मलाई त मजा आइरहेछ कि हुन्छ नि, लाइक एकदमै एक्लै भए पनि धेरै मैले चाहिँ मनोरञ्जन लिइरहेको छु। मलाई लागिरहेछ कि मैले गरेको काम चाहिँ ठिक है, त्योभन्दा चाहिँ सुतेर बस्नुभन्दा, फोन चलाइराख्नुभन्दा चाहिँ यो चाहिँ राम्रो है भन्ने जस्तो लागिरहेछ कि आफैलाई प्राउड फिल भइरहेछ भनौँ न। डे 90 डेज जसरी भए पनि पुऱ्याउँछु म, त्यो बेलासम्म के के चेन्जेस आउँछ त्यसको लागि तपाईँहरूले पनि अझै सुरु गर्नुपर्ने छ है, अझै सुरु गर्नुहोस्, तपाईँहरू पनि अलिकति एक्टिभ हुनुहोस्। चिप्लो चिप्लो छ, पानी परिरहेछ नि त, टक्क घाम लाग्यो भने त ज्याउ हुन्थ्यो, पानी परेर आनन्द भइरहेछ कि, एकदमै मजा आइरहेछ। मान्छेले कहिले पनि एकैचोटि ठुलो होइन एचिभमेन्ट दिनु खोज्नु हुँदैन क्या, सानो सानो कुराबाट चाहिँ बिस्तारै बिस्तारै प्रगति हुँदै जान्छ, बिस्तारै आफै। अब मैले यो रनिङ गरेँ नि, मैले अब अहिले नै त्यो 5-6 वर्ष जिम गरेको मान्छेको जस्तो ठुलो बडी चेस्ट त्यो ल्याउँछु भनेर मैले सोच्नु हुँदैन क्या, जस्ट मैले चाहिँ गरिराख्ने हो। त्यो मेरो बडीले बिस्तारै एचिभमेन्ट एचिभ भइरहेको छ भइरहेको छ, बिस्तारै बन्दै जान्छ कि आफै, हो कि नै। त्यही भएर मेरो चाहिँ 1-2 दिन गरेँ, मेरो बडी त बन्दै बनेन, मैले छोडिदिएँ भन्ने खालको सोच चाहिँ लिनु हुँदैन, बिस्तारै भन्छ बिस्तारै। मान्छे त्यो बडी बिल्डरहरूले कति टाइम लगायो होला कि, तिनीहरूले देखाएन, तर बनेपछि देखायो नि त, कति टाइम लाग्यो भन्ने कुरा त उनीहरूलाई थाहा छ। सो केही कुराको पनि कहिले हतार गर्नु हुँदैन, बिस्तारै सबै कुरा बन्दै जान्छ बन्दै जान्छ। जस्ट हामीले गर्ने भनेको एउटा कन्सिस्टेन्सी हुनु पऱ्यो होइन, गरिराख्नु पऱ्यो लगातार लगातार, बिस्तारै बिस्तारै बन्दै जान्छ एभ्रिथिङ एभ्रिथिङ, सबै कुरा ठिक हुन्छ। यो पछाडिको चाहिँ हाम्रो सिटी हो, सिटी भन्दा पनि भिलेज हो, जस हाम्रो रुम चाहिँ उता साइडतिर पर्छ। जस मलाई लास्ट आनन्द लागिरहेको छ हुन्छ नि, वाउ टाइपको के, यस्तो राम्रो जङ्गल छ।
रुम छेउमै बबाल खालको पार्क छ होइन भने हेर्नु ल, अस्ति नै एउटा भिडियोमा बनाएको थिएँ, कस्तो आनन्दको पार्क छ, मस्त लाएर उतातिर एरिया छ रनिङ गर्नको लागि, बस्नको लागि आनन्दको ठाउँ छ। यहीँ सबै छ क्या, सबै छ, एभ्रिथिङ। अब यहाँ के के गर्न मन लाग्यो, अब यहाँ पनि छ, तल पनि छ, सबै छ कि। जे होस् मलाई चाहिँ सजिलो भइरहेको छ यिनीहरू भएर वर्कआउट गर्नु होइन, एभ्रिडे गर्नु, एभ्रिडे गर्नु, एभ्रिडे गर्नु। एक दिन एक दिन तपाईँले जुन खोजेको बडी हुन्छ नि, लाइक तपाईँले जे बनाउनु खोज्नु भइरहेको छ त्यो बनाएरै छोड्छ क्या। सो कन्सिस्टेन्सी राख्नु भन्छु म चाहिँ। फेस कस्तो आनन्दको ठाउँ छ यार, पुरै पानीले भिजेछ। हिजो रातभरि पानी परेको थियो, पानीले भिजेछ। गरम भनेको त पानीले पुरै भिजेर है। यसो देखाइदिन्छु म तपाईँहरूलाई। यो म चाहिँ खासमा कोरिया भएको कारणले, स्टुडेन्टमा भएको कारणले गर्दा चाहिँ म के भन्छु भने नि, तपाईँहरू पनि नयाँ स्टुडेन्ट आउनुभएको छ भने रुम छ नजिकतिर कतै पार्क होला, पार्क हुन्छ क्या, यस्तो यस्तो पार्कहरू गएर एक्सर्साइज गर्न मजाले पाउँछ। जानु यसो एक्सर्साइज गर्नु होइन, काम पाइरहेको हुँदैन कतिजनाले, कतिजनाको के भइरहेको हुन्छ। जानु मजाले घुम्नु, पार्कमा टक्क बसेर आनन्दले यसो फ्रेस हुनु होइन। जिन्दगी भनेको रमाइलो छ क्या, जिन्दगी भनेको नि यस्तो हो क्या, पैसा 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 भन्दा भन्दा ज्यान जान्छ क्या केटा हो एक दिन। त्यही भएर पैसा भनेको ठिक्क कमाउने हो, आफूलाई पुगोस् होइन। अनि बिस्तारै अलिक सेभिङ नि गर्दै जानुपर्छ, सेभिङ गर्नुपर्छ, किनभने अचानक तपाईँ बिरामी भयो भने, अचानक केही भयो भने, अचानक घर परिवारमा के भयो भने त होइन, बिरामी भयो भने त उपचार त फ्रीमा हुँदैन हो, सेभिङ गर्नुपर्छ होइन। तर पैसै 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 भनेर पछि लागिराख्यो भने चाहिँ हुन्छ नि, आफ्नो स्वास्थ्य बिग्रिन्छ होइन। किनभने पैसा कमाउन त यहाँ हार्डवर्क गर्नु पऱ्यो नि त, यतिकै त आउँदैन। आफ्नो शरीरलाई धेरै उयो पर्छ, गाह्रो पर्छ, थकाइ लाग्छ, बिस्तारै के के हुँदै जान्छ। त्यही भएर होइन ठिक्क काम गर्ने, ठिक्क पैसा कमाउने, आफूलाई पुगोस्, घरमा पुगोस्, चिल। त्यही हो मेरो सोच चाहिँ, आनन्दले होइन, जे छ ठिक छ, खुसी हुनुपर्ने रहेछ क्या मान्छेमा चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ आजकल चाहिँ होइन। अब कुनै पनि कुराहरू कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन, हुने कुरा भइ नै हाल्छ, जसरी नै नहोस् नहोस् भन्दा नि भइ नै हाल्छ, त्यो थाहा हुँदैन कति बेला के हुन्छ भनेर। त्यही भएर जे होस् आफू सेफ रहने हो सकेसम्म, नभए अब के भन्नु त होइन, हुन्छ क्या, नहुनुपर्ने कुरा जसरी नै हुन्छ, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ क्या, त्यो भएरै छोड्छ। त्यही भएर चिल होइन, त्यो फ्युचरमा के हुन्छ कस्तो हुन्छ भनेर सोचेर बस्नु नहुने रहेछ। आनन्द लाग्यो यार, एकछिन रनिङ गरेको, स्ट्रेचिङ भयो, आजलाई फ्रेसमेन्ट भयो, जस मजा आयो। अब जान्छु टक्क केही खाएर अनि कामतिर पनि जानुपर्ने हुन्छ। वा कस्तो आनन्द लाग्यो क्या मलाई यो हेरेर यार, यहाँबाट हेर्दै कस्तो वाउ खालको छ नि यार, मजा आउने ठाउँ क्या, मजा आउने ठाउँ क्या। टक्क मलाई त कस्तो हुन्छ नि, लाइक काठमाडौँमा बसे जस्तो फिल आउँछ क्या यहाँ बस्दाखेरि चाहिँ। घरहरू पनि नेपालको जस्तै छ क्या, फेरि नेपालको सेम छ, सेम सुविधा मात्र नेपालको भन्दा राम्रो छ कोरियामा। कोरियाको सिटीको कुरा त म गर्दिनँ, सिटी भनेको त उता सोलतिर गयो भने त त्यो त कम्पेयरै नै गर्न मिल्दैन। तर यो हामी बसेको ठाउँ हेर्दा चाहिँ ठ्याक्कै म त्यो काठमाडौँमा हुन्छ नि, काठमाडौँमा बसेको जस्तो फिल आउँछ क्या मलाई। आहा, छेउछेउमा वरिपरि उता उता जङ्गल छ, टक्क सिटी वाउ खालको क्या, पार्क सार्क, नेपालको जस्तो घरहरू छ, चिल छ। यहाँको स्टुडेन्टको लागि चाहिँ रुल्सहरू अलिकति टाइट भएको कारणले मात्र हो क्या अलिकति झ्याउ भएको। अलिकति स्टुडेन्टहरूलाई काम गर्न दिने मजाले होइन, फ्रिडम दिने भए चाहिँ कोरिया चाहिँ एकदमै बेस्ट हो क्या, बेस्ट भन्दा नि बेस्ट हो क्या। खर्च नि कम लाग्ने होइन आउनुको लागि, अरू कन्ट्री हेरेर क्या, जे होस् सस्तै छ नि त अरू कन्ट्री हेरेर त।
त्यही भएर मलाई ठिक लाग्छ त्यति चाहिँ। अलिकति स्टुडेन्टको लागि रुल्सहरू चाहिँ टाइट छ। ल सबैजनाले उठेर पुसअप गरिहालौँ त ल। 20 पुसअप गरौँ है त, धेरै होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, सबले यो छाती छुवाएर तल है। 18 यसरी, 19 20, धेरै पनि गर्नु पर्दैन, 20 गर्नु, म 25 हान्छु है। 21 टक्क यसरी। अब डायमन्ड पुसअप गरौँ एउटा 5वटा चाहिँ यसरी गरेर हात यसरी जोडेर होइन, डायमन्ड जस्तो बनाएर 1 टक्क यसरी लाने, 2 3, हल्का गाह्रो हुन्छ है यो चाहिँ हुन चाहिँ, 4 5, ओके। 1 2 3 4 5, यो चाहिँ यो बाइसेपको लागि अलिकति है। 6 7 8 9 10 11 12, अनि यस्तो गर्नु, 2 3 4 5, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। गाह्रो हुन्छ यस्तो, दुख्न चाहिँ दुख्छ। या आज चाहिँ खासमा टिकटकै लागि भिडियो बनाउन आएको थिएँ, बनाइयो मजाले युट्युबको लागि नि वर्कआउट भिडियो भनेर हालिदिन्छु। यो पछाडि हेर्नु न कस्तो दामी सिन छ यो पछाडिको। जान्छु मजाले पानी खान्छु अब गएर, लास्ट तिर्खा लागिरहेछ। हेर्नु यो पार्क कस्तो राम्रो छ क्या, कस्तो राम्रो छ क्या। अहिले म सर यताबाट गएर यताबाट घुमेर आएको, यसरी गएँ यताबाट घुमेर आएँ। हात दुख्यो आज, धेरै पुसअप गऱ्यो आज, पुसअप डे भन्ने नै हुन्छ यार, अति नै पुसअप हाने, 60-70 हाने होला आज। या ओके, आजको यो सर्ट वर्कआउट भिडियो सबै भिडियोमा क्याप्चर गर्न सकिएन, अलिक भयो। यो तलको त अस्ति मैले भिडियो हालेको थिएँ नि, त्यो boring day of my life in Korea as a student भनेर हालेको छु टाइटल, गो एन्ड वाच होइन। आया कस्तो हात दुखेको त, अति हात दुख्यो, फोन समाउन नि गाह्रो भयो गाइज। ल आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अब भरे केही क्लिप्सहरू नयाँ आयो भने आयो, नत्र यो भिडियो नत्र यति नै आउनेवाला छ युट्युबमा चाहिँ। अब चाहिँ म रुमतिर जान्छु गएर हल्का। निस्किँदैछ है, निस्किँदैछ, फेरि गाह्रो पर्ला नि, गाह्रै पर्नेवाला छ है। सो या फ्याम, म चाहिँ मजाले ट्रेनिङ गरेर आएर पनि यहाँ अहिले चाहिँ आलु सालु कट गरेर रेडी पारेको छु। यहाँ कराई मस्त पाक्दैछ, दामीवाला पकाउनु पर्नेवाला छ। मस्त पकाएर आलु फ्राई गरेर खाने भनेको। कुक हाल्दैछु, खाना पाकिसक्यो। यो आलु यो लेट्स फेरि पकाउन त ओहो अरू मनले त मिठै पकाउँछ नि उहाँलाई के बुझ्यौ, पकाएर पकाइदिन्छु, दामी मिठो बनाइदिन्छु। नेपालमा नि बनाउने भएन नि त, नेपालमा नि बच्चैदेखि खाना बनाउँथेँ नि त दाइ दिदीहरू नभएकोले। बाबा मम्मी काममा जानुहुन्थ्यो, बाबा त खासै बस्नुहुन्न थियो गाउँमा, मम्मी हुनुहुन्थ्यो, मम्मी काममा जानुहुन्थ्यो, खाना बनाउँथे, कहिले भाइले बनाउँथ्यो, त्यस्तो हो नि त। तेल हालौँ।
धेरै हाल्नु हुँदैन, फेरि महँगो छ। ल वा है, आलु सालु। आलुको लुक्स त दामी आयो है, आलुको लुक्स त वाउ। लुक्स आलुको मगुलका ए मगुलका आयो।